त्यो ढोका थिएन। हामी चाहिँ सबै जाने मन्दिर त म यहाँ पुग्ने, उनीहरू चाहिँ होमस्टे जाने अरे, म चाहिँ भेडा बोक्नु। आमा छोरा चाहिँ होमस्टे। कता गएको नानी? कता जाने अरे? के खानु? कसले किनिदिन्छ र? लिन्न? बोक्नु लैजा। कसरी बोक्नु? यसरी मात्रै बोक्छु। कता गयो मेरो टोपी? मजा भयो।
सानी सानी हौ, के गर्नु हुँदैछ? ए बाउ छोरा त गइ पो सकेछ।
कसो भेडा त बिहान म 5 बजी अलिकति पिउने रे, त्यतिखेरै खेद्दै थियो त, चुइकी चुइ गर्दै बिहानै खेदेको भेडा त।
ए हामीलाई नै दिन्छ होला, म त सक्दै छुइनँ।
अस्ति के भन्छ
ऐ नसकेर मर्न आँट्यो।
कोल्लङसँग मासु पनि दिएको छैन भन्दै थिएन, हामीलाई मिलाएको छैन भन्दै थियो नि त मान्छे।
खोइ त्यसै भने जस्तो सुन्दै थिएँ।
अनि फेरि यहाँ बाख्रा खेदेको 2 वर्ष
के बिमार लाग्यो लाग्यो, बिमार त भइन्थेन कि त त्यति। हिँड्ने जाँगरहरू पनि छैन, कति चाहिँ सुत्नु भनेर हिँडेको।
मेरो पनि जाँगर लक्क छैन हिजो। त्यत्तिकै मान्छे त त्यतिकै बिहान
उफ,
दाँत भातमा अटियो शरीर दुखेर फेरि
मेरो त्यस्तै धेरै भएको थियो दाँत नदुखेको त।
मेरो दुईपट्टिको दुख्छ दाँत पनि
दुईजना कहाँ पुगिसक्यो। बाउ भेटेपछि त यी एउटा त यसै गर्छ,
अलिक खसिलो भइदियो नि
ठुलो भएछ तन्किएर।
तर बढ्नेलाई त ठिकै हुन्छ नि।
तेरो सुरुवालमाथि तान। आया भन हिँड्नु, निद आउँदैछ पो त्यो त।
के गर्नु?
कतिको रुयो राति? ए को को जानुभयो?
के भन्दै थियो? आया
मै
छेक्नु जाने होला नि। ल हिँड छोरा, ऊ माथि भाउजू पनि आउँदै।
Bye bye
लड्छ कि फुच्चे हाम्रोतिर फेरि हिलो त रहेन रहेछ।
bye bye.
बरु उता नानी बोकी लगेर लिएर आएको भन्थ्यो त।
दिन्न भाइ।
ओइ मट्टु
को को गयो त बजारहरू?
थाहा पाइनँ म त।
केटी त गयो, ऊ गयो होला। को
ए डेन्डी बाजे
ए सबैजना पो रहेछ त।
बिहानै आइपुगेको।
हाम्रो
दाजुले दिएको थियो नि।
फेरि घरदेखि जाने यहाँबाट
को को घोरादेखि चाहिँ जानुहुने?
गोविन्दे होला, परबिने होला।
ए हाम्रो
है यो चाहिँ तेरो हरियो हो भन्थे।
हो यस्तो रङको थियो कि गम्बुट उसको होइन मेरो।
म त
अनि उसको चाहिँ यस्तो भएको थियो क्या तल तल। अनि भन्ने त के भयो,
पहिला छोरा भएर छोरी खोजेको नि हामीले पनि।
छोरी नै हुन्छ छोरी नै हुन्छ भन्दै थियो त।
नौरन सौरन खाएर नि आएको।
झर झरेको
हजुर
दाजु घर झर
आउँदा चाहिँ फेरि मातेन नि।
आउँदा चाहिँ मातेन उफारेको।
यहाँ पो हिलो रहेछ आम्मा।
हिजो यहाँ त झन्डै गइगएको थिएँ। अस्ति घरमा खतरा लडेको थियो धारामा। यहाँ चाहिँ के को घर बनाएको?
दोकान
आगो ताप्ने हो कि के हो?
अस्ति दोकान गरेको होला।
पाहुनाले आगो ताप्ने।
कता कता गएन।
म कतै बजार गएन। आमाले हटाउँदै
भाइ मेरो भाइ
आइज त नि अब। आऊ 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 छिटो।
ना
खोइ त्यो हाम्रो भाइ त
भेटिस् अब चाहिँ खाइस्।
मम्मी कति साथ नलाउने कालुको त घाउ भइ चाहिँ कति दिनपछि आयो है। उसको हात मुखमा लाउँछ कहिले पनि सबै। ऊ उसको बाउ चाहिँ ऊ भाइ आउँदैछ है, भाइ आउँदैछ, ऊ भाइ खेल्ने भाइ भन्दा के रिसाले त्यो ढोकामा गएर टोक्दै के गर्ने अरे
भाइ आयो भने मेरो त
कुकुरले पनि जा कि जा भन्दै।
जान भाइ, भाइ जाँदा चाहिँ कुकुर
हिलोमा लडिन्छ बुने त आउनु।
त्यो भएको यो।
हेर्दैछ नि अब चाहिँ गएर। होइन भाउजूले चाहिँ दाजुलाई कराउँदै थियो कि समाङ अगाडि छिरिआयो भन्नु हुँदैछ।
गाली गर्दै कराउँदै थियो कि हाम्रोलाई सामान आएको
तर के पोलिसी छैन भन्नु।
त्यो रिस उठ्ने मान्छेलाई गर्नु।
ए आज के पड्कीको पर्ने रहेछ।
ऊ हाम्रोले भरे फोन गर्नुपर्छ हौ उहाँहरूलाई, गोविन्देलाई। अस्ति दिन ल्याइदिएको एक बोरा, एक बोरा होइन 22 केजी कति अरे
आऊ
22 केजी पनि त सानो ढोक भए त 1 केजी नै, ए एक ढोक नै थियो नि।
त्यो दिन त बिस्तारै
फेरि मेरो लागि न अफर आउँछ नि,
त्यो ऊहरूलाई नि उसको भाइको कुराले पनि हो कि।
मातेपछि रुन्छ क्या अरे।
उता पनि गरौँ।
अनि
सनम दाजु भनेको रहेछ, दोपा दाजु भन्ने सुने त्यति बेला चाहिँ।
म त दाजु भन्ने कुद्दैकै मान्छे भनेको त सुनिनँ।
भाइलाई दाजु है साइनोहरू पनि
त्यस्तै हो।
के
त्यति बेला त अलिअलि खान्थेँ नि त म, खाएको जोसमा।
समाङ चाहिँ मैले कहिले नाचेको देखिनँ, तै दिनै नाचेको देखेँ है।
नाचेन नि समाङ।
त्यो पनि
नाचेन।
अँ कोठामा पसी गइहाल्यो ऊ।
एकछिन नाच्दै थिएको, भित्र तानी निकालेको त।
यस्तो बेला नानीहरू पढ्नु हुँदैन, यो धानहरू खतरा छिनी जान्छ भरे बेलुकी त।
पुल्यु यो चाहिँ के को यो?
के चटपटे बनाइदिएन पुष्प।
पुल्यु हामी जाउँ ल, जाउँ ल।
त्यस्तै
माइलो र भग्ने हिजो
यो हात के हो भन, हिउँ हो कि हात हो कि के क्या हो क्या हो?
हिजो
बोल्छ त्यत्रो भाइ छ त्यहाँ खिचिन्छ है।
अटिएन क्या भुँडीले
भाउजूको त त्यति देखेको छैन नि, सानी सिकुटे भएर होला। अनि हुनुपर्ने कति 48 केजी होइन, 80 48 केजी।
मेरोमा पेटमा मसिनो भएर होला।
ए पोखाइ
म त छक्कै परेँ कि 48 केजी भन्दा त।
म 35 केजीदेखि एकैचोटि 60मा पुग्यो हौ नानी बुढीमा भएदेखि त
काकी काकी छ उनीहरूमा
भयो ज्वाइँ मलाई त नलाउनु न।
भरभर तर हाम्रो बुन त धेर थिएन रहेछ बनाउन।
48 केजी मात्रै कि काकी?
2 केजी ए 3 केजी कि कति, 2 केजी साह्रो कि कति बोकेको है।
दोकान गर्ने मान्छे अचकाली भन्नु भएन है।
अचकली
ए 3.5 केजी भयो।
लु चाहिँ आज हामी चाहिँ यहाँ
बेनाहरू पनि खानु नि हामी मात्रै।
को काकी त यत्रो खुर्सानी
को बाँकी? अब खानु कि छोड्नु भयो
अलिक पिरो कम गर्नुपर्छ नानीलाई भिजाउँछ।
खाँदिनँ।
भारी बोक्नुपर्छ।
2-3 वर्ष पुग्ने बित्तिकै भारी बोकेर पैसा कमाइहाल्छ मान्छे त 3 वर्षमा त के
कति खानु नि।
हुन्छ नभए त उसमा
खाइदिनुपर्छ चु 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 गर्दै। हाम्रो एउटा सुँगुर चाहिँ
भाउजू चाहिँ नखानु भने
खानु म त खाउँदै छैन, मसलै मन पर्दैन भन्दा
मैले पोखिन्छ है जुस
खोइ बुनुलाई चाहिँ चटपटे।
बुन त खाँदैन, बुन खाने
यो खान्छ।
त्यो मसला पनि फर्केको छैन हो।
कालो चटपटेको मात्रै खान्न है अहिले हामी थुक्पा पुरी दुख्यो
यो
चटपटे थाहै छैन।
नमस्ते भाउजू भन्दै थियो।
पर्दै हेरेको त्यो हाम्रो चाहिँ के बुझेँ
पढ्दैखेको हौ त्यो केटी हिरोनी खुब भइ निस्केछ नानी बन्द भएछ सिरियल पनि।
अब। ओइ बुनुले भाउजू भनेको, छोरीले भाउजू भनेको सँगै कि ल त्यहाँ म त
है पानी पर अब उता हिँड न, उता दोकानतिर नानी।
आइज भाइ।
बाछा चाहिँ आज ऊ भरे हगेछ ऊ उसको फुलबारीमा पनि।
ऊ हिजो त्यहाँ राखेको हो नि ल नि, त्यो सामान त झारेको थियो।
बोइ
राम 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 राम
यो चाहिँ मार्छ है मलाई।
ला बुढीमा झन् नभन्नु।
के खाने अरे नि अब? पैसा त चेटी पठाइछस्, खान अब।
हात्ती
ऐ
मुख नाक धोएको दिनुभएको
छैन। यो कहाँ राखेछ दिदीले पैसा? त्यहाँ बस न।
छिटो गरौँ है छिटो गरौँ है, छिटो गरौँ है।
झोला यहाँ लानु के गर्नु
त्यति नै अब केही नलानु।
त निकाल्नु पर्यो नि, उयो त हेर्नुपर्छ त, आउँदैन।
म चाहिँ मरेँ।
त्यो चाहिँ खाने।
रक्सीको त्यो चाहिँ
कटहरू 320 रहेछ, मनी कलरको 1600।
भयो कुन्टल।
जाउँ लु डुल्न अब फेरि
लु बस्नु ल।
ढेर दुख्छ
आयौँ अब पुऱ्याउनुलाई न हामीलाई।
बिराम छौ।
फेरि भरे हामी आउँछौँ।
नानी
हामी पनि बिमारी भएर नै डुल्न आएको। लु बस्न है।
ल ल
उफ, नसकेर के भयो के
गर्ने
कोनि है, हिँड छिटो
कुकुर लाने
नान्छस्।
लैजाउँ है नानी। किन
हामी गइ त हालिन्छ, त्यति बेला आएर के गर्नु।
अब यी टेन्डिलकै निस्क्यो, उसको बाछा बाँध्ने बेला भयो।
ल ल बाछा पो अझ किन भाइ
ले त मै पानी तर्सी गएँ। के हो भाइ? के
भन्दैन मजा आउँदैन टिप्नु फेरि।
म त अब गोबर बाछा खोजेर गोबर टिपेर मै खान आएको थिएँ। मै बाक्लै राखेर चाहिँ हुनु के गर्छु भन्दै थिएँ।
मदेखि पाउँदै पाउँदिनँ।
पारी दिँदैन।
के हो म त है
अब त काममै पाउँदिनँ नि म पनि, भोलि पर्सितिर कहिले काम सुरु गरिहाल्छ।
को आउँछ भन्नुभयो?
काम सुरु
काम सुरु आउनु भनेको कहिले गोठामा केही पनि छैन, त्यतिकै भत्ता हुँदै त्यसो भत्की खाइदियो बार बेरै केही भएको छैन।
हेर्दै आउनु न डुल्नलाई। हामी मात्रै आएको आएको अब त
पाउ गलाउने हो बाछोलाई।
ढिलो त के भन्नु र।
बाटो हे भाइ झुकेर
गम्बुट पनि छोडिराखिस् त घरमा।
पानी आउँदैछ त्यता, यता त फेरि पानी छ त, बिहानदेखि पानी रहेको छैन।
टोपी कुन पारा लगाएको?
चप्पल त अति नै ठुलो भएछ नि त यसको त,
पछि जाँदैछ फेरि।
अगाडि निस्कि जाँदो रहेछ र।
म त अनि पनि जानु पनि पऱ्यो, चिया पकाउनु पऱ्यो, साइनलाई लाउनु पऱ्यो, खानु पऱ्यो, अनि सोध्नु पऱ्यो भनेर आएको त छैन त।
अहिले भयो कतिखेर भयो?
अहिले आएको हिँड्नुलाई तयार अब छैन जानु पऱ्यो भनेर। यो चिया पका। अब आज चाहिँ नि भात नखाएको आज पुर्नेको दिनभर
बस्नै छ नि, हामी जान्छौँ
हुन्छ भने बस्नु नि
जान्छौँ।
छैन भनेर
होइन नानी
नबसी जाने।
जाने। सन्चो पनि छैन त्यतिखेर पुक्लुक्क सुत्नु मन लाग्दैछ म त।
चटपटे खानु गएको।
चटपटे नगर न त।
चटपटीहरू खानु गएको भए।
ए के सब्सी भएको भयो लु।
ए केटीलाई कहिले जानु फेरि पखाला लाग्दैछ भने होइन, डढी चल्दै चलेको अनुहार रहेछ हौ।
खै
बाबा मेरो खोइ।
हिँड हिँड।
हामी कसरी जानु पानी?
अघि कसरी आएको त्यसरी लड्छ। खोइ खै मनिको